के भन्दैछ हेर बाबा यता।
तपाईँ जस्तै रहेछ।
ले पोस्टर हेरेर केही छैन फेरि। पोस्टर हेरेको? यता यता। ओ बस्ने बस्नु नि यहाँ कतै।
तपाईँले नाम पनि खतरा राखिदिनु भएको छ होइन?
म मान्छे खतरा भन्नु न।
के राख्नु भएको छ?
जाहिर रियो सुब्बा श्रेष्ठ भन्नु न।
यसको मिनिङ पनि छ क्या हो होइन? यो नामको मिनिङ पनि छ क्या हो?
अब जाहिर त रियाजको उल्टो हो, तर अरबिक नाम हो त्यो चाहिँ।
अह अह
रियो चाहिँ मेरो बुवाको नाम भयो, अनि हामी दुवैजनाको जात राखेको।
अह। ए, अनि तपाईँको मम्मीको नाम चाहिँ किन राख्नु भएको?
अब अलरेडी त्यहाँ धेरै भइसक्यो।
तर प्रायःले चाहिँ मम्मीको नाम चाहिँ घुसाउँछ नि होइन?
छोरा भएको भए है बाबा।
ए, त तपाईँको चाहना त छोरी होस् भन्ने थियो है?
हजुर।
छोरा भयो तर पनि ह्याप्पी हुनुहुन्छ।
आफ्नो सन्तान भइसकेपछि त छोरा होस् कि छोरी नो म्याटर भन्नु न।
अनि अब छोरालाई के बनाउने विचार छ, अथवा अन्त छोराको चाहना अनुसार नै हुन्छ होला, तर पनि एउटा आमाको हुन्छ नि।
खत्रै मान्छे होस् जस्तो लाग्छ। अब हेरौँ के हुन्छ होइन। आफूले सिकेको जति पनि सबै कुरा त सिकाउने नै हो उसलाई, तर के हुन्छ होइन, भगवान् भरोसे। हेल्प गर्ने हो, सपोर्ट गर्ने हो है बाबा।
कतिको दुःख दिन्छ बाबुले
बच्चाहरू जस्तो छ त्यस्तै त हुन्छ। अब जस्तो भोक लाग्यो भने, सुसु गरेको छ भने, उसलाई गाह्रो भयो, गर्मी भयो भने रिसाउँछ, रुन्छ, सुत्ने बेलामा न्याङ न्याङ गर्छ धेरै।
है?
तर अरू बेला त is happy, खेल्न पायो भने।
कपाल त पनि खतरा रहेछ बाबुको।
मेरो कपाल खतरा छ भन्नु न।
यसको निदाउने बेला भएको हो अब।
आज लिटो खाइसक्नु भयो उहाँले, दुध खाइसक्नु भयो, अब नुन्ना गर्नुहुन्छ है।
लिटो पनि खान दिन थालिसक्नु भयो?
लिटो खान्छ, अनि एभोकाडो खान्छ, केरा खान्छ, सेरेल्याक खान्छ, दुध पनि खान्छ। पछि
उहाँ तपाईँसँग बढी मान्नुहुन्छ कि ड्याडीसँग बढी मान्नुहुन्छ?
अहिले त्यस्तो भन्ने छैन। अब उसले उसको आमा बुवा भनेर चिनिसकेको छैन होइन, त्यही भएर उसको मसँग, उसको बुवा, उसको अब बाजे बजै, उसको फुफू सबैसँग मान्छ। जसलाई धेरै देखिरहन्छ उसँग मान्छ है। के के हो टट्टे।
www.majjakotv.com रमाइलो छ।
मजाको टिभी हेर्ने दर्शकहरूलाई स्वागत छ। आज हामीसँग मजाको टिभीमा मजाको कुराकानी गर्नलाई निकै नै बोल्ड एन्ड ब्युटिफुल मदर तथा मिडिया पर्सनालिटी माल्भिका सुब्बा हुनुहुन्छ। यहाँलाई मजाको टिभीमा स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर एकदमै सन्चै छु। त्यो मजाको टिभी भनेपछि मजाले हाँस्नुपर्छ अरे क्या, त्यो सुरुमा हामी हाँस्दिएको।
आमा हुनुभएको छ, कति 6 महिनाको भयो बाबु?
6 महिना।
नाम के थियो? अलि लामो रहेछ, अघि नै मैले भन्दा पनि बिराएँ होइन, आफै भन्नु होला।
छोराको नाम अब राख्ने, नाम राख्ने भन्दाखेरि छोरा र छोरी दुवैको नाम अप्सनमा राख्नुपर्ने थियो, किनभने हामीलाई जेन्डर थाहा थिएन होइन। छोरीको नाम चाहिँ मैले डिसाइड गरिसकेको थिएँ, अनि छोराको नाम के राख्ने के राख्ने के राख्ने भन्दाखेरि त्यसपछि रियाज लाई चाहिँ उसको साथीहरूले, केही साथीहरूले चाहिँ जाहिर जाहिर भनेर बोलाउँथ्यो पहिलादेखि नै। अनि उसको इमेल एड्रेसहरू सबै, फेसबुकको त्यो इमेल एड्रेसहरू सबै जाहिर भनेर थियो। अनि मैले चाहिँ जाहिर राख्नु पर्ला उसको बुवाको लागि भनेर सोचेँ। त्यसपछि अब मेरो बुवाले पनि मेरो जीवनमा धेरै नै इन्फ्लुएन्स गर्नुभएको छ। म सानो हुँदा नै बित्नुभयो। उहाँको सम्झनामा चाहिँ उहाँको निकनेम चाहिँ रियो हो, अनि जाहिर रियो राख्नु पर्यो। अब जात त मैले आफ्नो छुटाउने कुरै भएन होइन, म त्यस्तै खालको सोचको मान्छे। जाहिर रियो सुब्बा श्रेष्ठ भनेर राख्थेँ।
छोरी जन्मेको भए चाहिँ के नाम राख्नुहुन्थ्यो?
अब त्यो त मैले सिक्रेटै राख्छु, त्यो त म भन्दिनँ होइन। बुद्धिस्ट नेम हो मैले सोचेको छोरीको लागि चाहिँ। फ्युचरमा छोरी भयो भने चाहिँ त्यही नाम राख्छु।
भनेपछि छोरी हुनै पऱ्यो नि, नाम खेर जाने भयो त्यसो हो भने।
अनि मेरो जिन्स पनि त खेर जाने भयो नि त होइन, आफूले सिकेको कुरा, आफूसँग भएको इन्टरनल कुराहरूदेखि त आफ्नो छोरीमा त के दिनु पऱ्यो नि। So let's see.
तपाईँले प्रेग्नेन्सीको एक्सपिरियन्स त मजाको टिभीमा सेयर गर्नुभएको थियो होइन, अब चाहिँ त्यो जुन बच्चालाई डेलिभरी दिँदाको बेलाको र एउटा पीडाभित्र पनि मजा हुन्छ अरे कि आमा बन्दाको, त्यो चाहिँ एक्सपिरियन्स सेयर गर्ने हो। तपाईँले हस्पिटलमा जन्माउनु भएको हो होइन, सर्जरी मार्फत कस्तो भएको थियो त्यतिखेर? पीडा पक्कै पनि थियो, तर पनि आमा बन्दाको मजा अथवा सन्तुष्टि हुन्छ नि।
मलाई त निकै डर लागेको थियो। अब मेरो चाहिँ खासमा सिजरियन नै गर्नुपर्ने अवस्था आयो, किनभने मेरो युटेरसको ओपनिङ ब्लक भएको थियो। त्यसले गर्दाखेरि मैले 36 हप्तामा नै सरी 37 हप्तामा नै मेरो बच्चा निकाल्नुपर्ने भएको कारणले गर्दाखेरि डक्टरसँग कन्सल्ट गरेर उसको हेल्थ चेकअप गरिसकेपछि अनि हामीले आजको भोलि नै ल भोलि नै सर्जरी गरिहालौँ भनेर डिसाइड गऱ्यो। अनि राति हामी हस्पिटलमा गएर हामी चेक इन गऱ्यौँ। हामीले धेरै कसैलाई भनेको थिएन, हाम्रो इमिडिएट फ्यामिली बाहेक कसैलाई थाहा थिएन, किन मलाई सबैलाई भन्नु मन पनि थिएन। अनि त्यसपछि बिहान उठिसकेपछि अब हस्पिटलको लागि सबै सर्जरी प्रेप गऱ्यो होइन। अब त्यतिखेरसम्म म यति ठुलो भइसकेको थिएँ, म हिँड्न पनि सक्दैन थिएँ, सास पनि फेर्न गाह्रो भइसकेको थियो, मेरो जिउ सुन्निएर फुलेर अब कति, अब मैले त्यो फोटो पनि धेरै बाहिर निकालेको छैन, त्यो फोटो देख्यो भने मान्छेहरू तर्सिन्छ है। अनि लग्दाखेरि मलाई फेरि हस्पिटल सर्जरी भनेपछि एकदमै डर लाग्छ। अनि मैले चाहिँ डक्टरलाई मलाई पुरै सुताइदिनुहोस् नै भनेको थिएँ, तर उहाँहरूले हेल्थ रिस्क हुन्छ मिल्दैन भनेर भन्नुभयो। अनि डक्टरले कुरा गर्दै गर्दै लानुभयो। अनि त्यसपछि के भन्छ सुताइदिइसकेपछि आधा जिउ मात्रै त्यसलाई नम बनाउँछ होइन, नम बनाइदिइसकेपछि अनि बल्ल अनि सर्जरी गर्न थालेपछि मलाई थाहा नै भएन। अनि कतिखेर बाबु निकाले पनि थाहा भएन। जब ऊ रोयो तब त्यो मैले अब हुन्छ नि अनकन्सियसमा चाहिँ मैले थाहा पाएँ मेरो छोरा भन्दा पनि बच्चा जन्म्यो भनेर। अनि डक्टरले ल्याएर देखायो। सुरुमै उहाँहरूले देखाउँदाखेरि बच्चाहरूलाई यसरी देखाउनु भन्दा उहाँहरूले उल्टो देखाउनु भयो क्या। अनि मैले छोराको पहिला प्राइभेट पार्टै पहिला देखेँ होइन, ल छोरा भयो भनेर भन्यो। अनि माया गर्न लगाउनु भयो, त्यसपछि त लिएर गइहाल्यो। र त्यसपछिको 36 घन्टा जुन छ केही दिन छ एकदमै पीडा भयो, किनभने सर्जरीमा अब तपाईँको 36 घन्टा त सुत्नु नै पर्छ, टाउको पनि उठाउन मिल्दैन, बच्चा रोइरहेको थियो, उसलाई दुध खुवाउनु पर्ने थियो। अब मेरो हस्बेन्डले सबै गर्नुभयो सुरुको समयमा होइन। घर ल्याइसकेपछि पनि मलाई यति धेरै स्ट्रेस भयो र गाह्रो भयो। त्यो मेरो ब्लड प्रेसर चाहिँ 100 I think 150 हो कि 105 नै कति नै सुट भएको थियो क्या, धेरै नै भएको थियो है। अनि त्यसपछि बल्ल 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 आफ्नो स्वास्थ्यलाई मेन्टेन गरिसकेपछि यो नर्मलमा आएपछि।
जति बेला त्यो गर्भवती हुँदाखेरिको त्यो पीडा हुन्छ नि, व्यथा भन्छ नि, त्यतिखेर चाहिँ कुनै समय रिग्रेट पनि हुन्छ अरे, किन मैले बिहे गरेँ, किन बच्चा जन्माउन थालेँ भन्ने त्यस्तो तपाईँलाई फिलिङ्स आएको थियो त्यो अति पीडा हुँदाखेरि?
डेफिनेटली हुन्छ, किनभने फिजिकली नै एकदमै गाह्रो कुरा हो होइन। त्यसको लागि अब के गर्न पनि सकिँदैन। अहिले अब हामीले दुख्यो कि दुख्यो भने पनि पेन किलर पनि खान नमिल्ने, जस्तै मेरो बुद्धि बङ्गारा दुईवटा त्यतिखेर आएको थियो होइन, अब मैले पेन किलर पनि खान सकिनँ, मैले त्यो पेनलाई सहेर बस्नु पर्यो। त्यो भनेको मेरो लागि एकदम गाह्रो कुरा हो क्या। जस्तै फिजिकल पेन सहनलाई मलाई एकदम गाह्रो लाग्छ। अनि ट्राभल गर्न नसक्ने, दौडिन नमिल्ने, केही गर्न नमिल्ने, आफूले जान मन लागेको ठाउँमा जान नमिल्ने, त्यसले गर्दाखेरि कहिलेकाहीँ त्यस्तो फिल चाहिँ हुन्थ्यो। तर जब बच्चा जन्मिएर अब बाबुलाई आफ्नो समात्न थाल्यो नि, त्यसपछि सबै कुरा भुलिँदो रहेछ क्या, त्यो पीडाहरू, त्यो गाह्रो भएको कुराहरू केही पनि याद आउँदैन।
त्यो पीडा हुँदाखेरि चाहिँ जुन पतिदेव हुनुहुन्छ उहाँलाई चाहिँ तपाईँले कसरी विश्लेषण गर्नुभयो? एउटा महिलाको जीवनमा पुरुषको भूमिका हुन्छ नि, कसरी हेर्नुभयो?
उहाँलाई धेरै नै गाली खानुभयो त्यतिखेर। तर अब उसलाई थाहा थियो होइन, किनभने उसको साथीहरूले पनि उसलाई एक्सपिरियन्स सेयर गरिसकेको थियो र अब बुझेको मान्छे नै छ, अब श्रीमतीलाई पीडा हुन्छ, उसलाई बुझ्नुपर्छ, अन्डरस्ट्यान्ड गर्नुपर्छ भनेर उसले सकेसम्म दुःख दिने कोसिस त गरेन। अब कोसिस गर्दा गर्दै पनि कतिवटा ठाउँमा फेल पनि खायो होइन। त्यस्तो बेलामा चाहिँ एकदमै रिसाउँथेँ म, रिस पनि उठ्थ्यो। तर अब होइन मेरो पेटमा बच्चा छ, मैले स्ट्रेस लिनु हुँदैन भनेर आफूले आफूलाई सम्झाएँ। म योगा गर्थेँ, जुन मेरो लागि सबैभन्दा एकदमै काम लागेको कुरा हो होइन। योगा गर्नु र मेडिटेसन गर्नु चाहिँ धेरै इम्पोर्टेन्ट रहेछ।
भनेपछि त्यतिखेर चाहिँ अलिकति लाग्यो पनि होला। तपाईँले फेसबुकमा पनि लेख्नु भएको थियो आमा बन्न चाहिँ त्यति गाह्रो छैन, अनिखेरि अझ त्यो तपाईँहरूको त फरक फरक कास्ट कल्चर भनौँ न, इन्टरकास्ट भनौँ न होइन, त्यो पनि लेख्नु भएको थियो। अलि तपाईँ केही गाह्रो भएको थियो फ्यामिलीमा पनि?
जस्तै मैले अब म आफै मैले अब सुब्बा फ्यामिलीमा हुर्के तापनि मेरो आमा पनि ब्राह्मण हुनुहुन्छ होइन। हामीले कुनै त्यस्तो एउटा स्पेसिफिक कास्ट र कल्चर हामीले कहिले पनि फलो गरेन, हामीले सिम्पल हिन्दू कल्चरलाई फलो गरेका हो र म त्यसरी नै हुर्केर आएको मान्छे। मलाई त्यो धेरै ट्रेडिसन कल्चर चाहिँ एकदमै टिपिकली फलो गर्नुपर्छ भन्ने जरुरी छ जस्तो लाग्दैन। आस्था भनेको मान्छेको मनमा हुनुपर्छ होइन, सबै गरेरै पैसै मात्रै खर्च गरेर लाग्दैन। न्वारनको बेलामा पनि मलाई एकदम सिम्पल तरिकाले न्वारन गर्नु मन थियो, तर अब रियाजको फ्यामिलीबाट त्यो एक्सेप्ट भएन। त्यही दिनमा पनि हामीलाई एकदमै स्ट्रेस भएको थियो होइन। र कतिवटा कल्चरहरू जुन उहाँहरूले फलो गर्नै पर्ने, अब बच्चालाई जति गाह्रो भए पनि जे भए पनि गर्नै पर्ने भन्ने जुन रूढिवादी परम्परा छ त्यसमा चाहिँ म एकदमै अगेन्स्टमा छु क्या। सो त्यस्तो बेलामा चाहिँ एकदमै धेरै स्ट्रेस भएको थियो।
भनेपछि तपाईँ जस्तो एउटा मिडिया पर्सनालिटी र आइडल मान्छेलाई त यति गाह्रो छ भने नर्मल्ली अझ ग्रामीण भेगमा भनौँ, अझ जो चाहिँ एकदमै धर्म संस्कारप्रति एकदम कट्टर रूपमा लाग्नु भएको छ नि, उहाँहरूको अवस्था के होला तपाईँले महसुस गर्न सक्नुहुन्छ?
म त सोच्न पनि सक्दिनँ, किनभने म आफै पनि अब पढे लेखेको घरमा विवाह गरेर आए तापनि अब हाम्रो बुढी हजुरआमा हुनुहुन्छ, उहाँहरूले पहिलादेखि नै त्यस्तै खालको चलन चल्ती गर्दै आउनुभएको छ होइन। उहाँहरूको सोच चाहिँ अब हामीले परिवर्तन गर्न सक्दैनौँ, अब आफूले आफूलाई परिवर्तन गर्ने हो, त्यो कति हदसम्म गर्ने भन्ने कुरा आउँछ होइन। सो म कहिले कम्प्रोमाइज गर्छु, म धेरै जसो कम्प्रोमाइज गर्दिनँ, अनि त्यही कुरामा अब ठाकठाक ठुकठुक परि नै रहेको हुन्छ।
अब आमा बन्नु भएको छ होइन, अब जस्तो गर्भवती हुँदाको एक्सपिरियन्स पनि सुन्यौँ हामीले र जुन बच्चा जन्माउँदाको पनि एक्सपिरियन्स सुन्यौँ। स्तनपान फर the first time बच्चालाई आफ्नो स्तनपान गराउँदा चाहिँ एउटा आमालाई कस्तो महसुस हुँदो रहेछ?
म त धेरै रोएको थिएँ त्यतिखेर, एकदम इमोसनल फिलिङ हुँदो रहेछ होइन। अब सानो बच्चा उसले के गर्छ कस्तो गर्छ, ला उसलाई के हुने हो कि भन्ने डर एकदम धेरै लाग्छ। बच्चा पाइसकेपछि महिलालाई धेरै नै इमोसनल हुँदो रहेछ क्या। सानो बच्चा देख्नै हुँदैन, मेरो त आँसु झरिहाल्छ, कोही बच्चा रोएको देख्यो भने मन कस्तो भएर आउँछ है, त्यस्तो हुँदो रहेछ। म त्यस्तो खालको इमोसनल मान्छे पनि होइन, पहिला कहिले पनि बच्चा जन्माउँदिनँ भनेर बसेको मान्छे, अब अहिले त्यस्तो कुराहरूमा इफेक्ट पार्छ होइन। र अर्को कुरा कस्तो भनेदेखि सुरुमा चाहिँ एकदम गाह्रो भयो ब्रेस्ट फिडिङ गराउनलाई, स्तनपान गराउनलाई। बच्चाले लिँदै लिएन, लिँदै लिएन, मैले गिभअपै गर्न आँटिसकेको थिएँ। अनि त्यतिखेर चाहिँ अब भनौँ न जस्तै रियाजको हेल्पबाट चाहिँ मैले भनेको थिएँ उसलाई पहिला नै, त्यस्तो बेलामा गाह्रो हुन्छ, मैले गिभअप गर्दा तिमीले मलाई पहिल्यै नै थमथमाउनु पर्छ है भनेर भनेपछि ऊ रेडी नै थियो। उसले इन्करेज गरेर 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 हामीले स्तनपान गर्न सफल भयो। त्यसको लागि नै हामीलाई 4-5 दिन नै लाग्यो कि कति ऊ पनि बच्चा पनि रुने, उसले समात्न नसक्ने, म रुने, किनभने उसले समातिरहेको थिएन। गर्दाखेरि त्यो फर्स्टको 2 मन्थ्स त एकदमै स्ट्रेस थियो, एकदमै स्ट्रेस थियो।
भनेपछि अहिले हाम्रो बाबु पनि एकदम हेल्दी हुनुहुन्छ होइन? होइन, फुटेजमा पनि हामीले देख्यौँ। अहिले त के मजाको छ तपाईँलाई, कुनै त्यस्तो गाह्रो अप्ठ्यारो छैन?
छैन, अब यता 4 महिना यता लागेदेखि त धेरै नै सजिलो भइसक्यो होइन। अनि अब उसको खाने पनि बढिसक्यो, उसले अब लिटोहरू पनि खान थालिसक्यो, फ्रुट्सहरू खान्छ, अनि त्यही भएर पहिलाभन्दा त्यस्तो गाह्रो छैन। सुरुको पहिलो 2 महिना चाहिँ एकदमै गाह्रो भएको थियो।
हामी मजाको टिभीमा छौँ। मजाको टिभीमा नेपालको एकदमै bold and beautiful mother lady भनौँ होइन, आमा भन्नुभएको छ, आमा शब्द सम्बोधन गर्दा नै राम्रो हुन्छ होला होइन। धेरैले भन्छन् कि माल्भिका सुब्बा जस्तो एउटा केटीले, एकदम हिम्मतवाली केटीले पनि बिहे गरेर बच्चा जन्माए भन्छन्। तपाईँ आफैलाई चाहिँ कस्तो लाग्छ?
त्यसमा ठुलो कुरा के छ र है, त्यसमा त यो त नर्मल प्रोसेस नै हो लाइफको होइन, आफ्नो आफ्नो इच्छाको कुरा हो। अब बिहा गर्दिनँ भनेर सोचेको थिएँ, बिहा भयो, बच्चा जन्माउँदिनँ होला भनेर सोचेँ, बच्चा जन्मियो होइन। त्यही भएर लाइफमा केही कुरा प्लान गर्नुहुन्छ जस्तो लाग्दैन है, के हुन्छ भने त भन्नै सकिँदैन।
ह्याप्पी छ लाइफ?
ह्याप्पी भनेको त अब आफूले कसरी त्यसलाई लाने हो त्यसमा भर पर्छ होइन। जस्तै मैले अब 2-3 महिनादेखि नै मैले काम गर्न सुरु गरेँ, मेरो आफ्नो कामलाई बिस्तारै अगाडि बढाएँ। अहिले मेरो आफ्नो काम सबै सेट भइसक्यो होइन। मैले नयाँ गाडी पनि किनेँ यो वर्ष, धन्यवाद त्यसको लागि।
बधाई छ।
अनि त्यसले गर्दाखेरि बिस्तारै बिस्तारै सबै कुरा आफ्नो ठिक ठाउँमा आइरहेछ।
भनेपछि तपाईँ जस्तो कामको कुरा गर्नुभयो, तपाईँ चाहिँ I think मलाई 2-3 हप्ता अगाडिसम्म पनि, एक हप्ता अगाडिसम्म पनि तपाईँ हाउफनीको प्रेस मिटमा पुगिरहनु भएको थियो होइन? त्यसकै केही दिन पछाडि चाहिँ तपाईँ आमा बन्नुभयो
होइन, हाउफनीको प्रेस मिटको केही महिनापछि हो,
महिनापछि, तर तपाईँको त्यो एकदम पेट चाहिँ ठुलो नै थियो। तपाईँ गाह्रो गाह्रो हुँदाहुँदै पनि आउनु भएको थियो।
ठुलो 7 महिना कति भइसक्यो।
हाम्रो अर्जुन काकाले तपाईँसँग कुरा गर्नुभएको थियो होइन, अहिले उहाँ अमेरिकामा हुनुहुन्छ। अनि बच्चा जन्मेको केही महिनापछि पनि तपाईँ एकदम सक्रिय रूपमा लाग्नुभयो र पछिल्लो 6 महिनामा चाहिँ तपाईँले आफ्नो वेट पनि एकदमै के भन्छ ठिक ठाउँमा ल्याउनु भयो। यो कसरी सम्भव छ? धेरैलाई असम्भव छ भन्छन्। मलाई तपाईँको न्युज लेखेपछि मालविकाले कसरी घटाए त्यत्रो वेट भनेर मलाई पनि प्रश्न आइरहेको थियो होइन, कसरी सम्भव छ यो?
जस्तै अब नेपालको परिप्रेक्ष्यमा चाहिँ सुत्केरी हुने क्रममा धेरै मोटाइदो रहेछ होइन, मैले धेरै देखेँ त्यस्तो। अनि सुत्केरीको खाना जुन घिउ भात त्यति धेरै खाने खाने, मैले त्यो चाहिँ गरिनँ कि मैले एकदमै सिम्पल खाना खाएँ जुन मेरो हेल्थलाई अफेक्ट नहुने गरी नै मैले खाना खाएँ। मैले एकदम अब सिम्पल दाल भात तरकारी खाएँ, मैले फ्रुट्सहरू धेरै खाएँ, चिल्लो पिरो केही पनि खाइनँ। प्लस अब हाम्रो सर्जरीमा त 6 देखि 8 हप्तासम्म चिल्लो पिरो केही पनि खान नहुने, सो मेरो लागि त्यो एउटा राम्रो एक्सक्युज पनि भयो होइन। अनि मैले मासुहरू खाए तापनि त्यो के भन्छ अलिअलि तेलमा स्टर फ्राई मात्रै गरेको, भेजिटेबल्सहरू पनि त्यसरी नै स्टर फ्राई गरेको मात्रै खाएँ। पानी धेरै खाएँ। पानी त अब ब्रेस्ट फिडिङ गरेपछि एकदम तिर्खा लाग्ने होइन, त्यसले गर्दाखेरि मैले 4-5 बोतल पानी त 4-5 लिटर त दिनमा सकाउँथेँ सकाउँथेँ होइन।
अनि हरेकचोटि ब्रेस्ट फिड गर्दाखेरि पानी खान्थेँ खान्थेँ भनेपछि अब त्यतिखेर त दिनमा 8-10 चोटि त ब्रेस्ट फिडिङै गर्नु पर्थ्यो। सो 10-12 चोटि त धेरै पानी खाएको खाएकै हुन्थ्यो। अनि प्लस मैले बच्चा अब स्याहार्ने क्रममा पनि त्यसरी अब दिउँसो त्यसरी सुत्ने त्यस्तो कहिले पनि गरिनँ के। रेस्ट भनेको मैले पाउँदा नै पाइनँ, आफैले नै सबै स्याहारेको। 2 महिना काम गर्न थालेपछि चाहिँ अनि उसको बाजे बज्यैले हेर्न थाल्नुभयो होइन। त्यसपछि त्योभन्दा अगाडि चाहिँ एकदमै लागि परेको हुनाले नै वेट लस भएको हो।
अहिले चाहिँ के छ व्यस्तता? टेलिभिजन सोहरू पनि देखिरहेको थिएँ, तपाईँ एज अ होस्टको रूपमा प्रेजेन्ट भइरहनु भएको छ होइन? यो अहिले पछिल्लो समयको तपाईँको गतिविधिहरूको बारेमा छोटकरीमा जानकारी गराउनु होला।
जस्तै मैले आइडिया स्टुडियो टिभी सो गरिरहेको छु अहिले, एभेन्युज र नेपाल टिभीमा आउँछ। र साथसाथै मेरो अरू फ्रिलान्स कामहरू त मैले गरि नै रहेको छु। र आइडिया स्टुडियो चाहिँ एउटा नन प्रफिट कम्पनी हो व्यवसाय सम्बन्धी। यसको अहिले मैले सिइओ भएर पनि भर्खरै जोइन गरेको छु। सो यसमा चाहिँ हामीले व्यवसायीकरण कसरी गर्ने, उद्योगमा आफ्नो आइडियालाई कसरी लिएर जाने भन्ने कुराहरूमा हामीले ट्रेनिङ, वर्कसप र इन्भेस्टमेन्टका कुराहरूमा काम गर्दैछौँ।
तपाईँ जति राम्री हुनुहुन्छ त्योभन्दा राम्रो चाहिँ तपाईँको जुन जब स्टेजमा तपाईँले होस्ट गर्नुहुन्छ अझ सुनमा सुगन्ध हुन्छ कि त्यो स्टेजमा उक्लिनु अगाडि तपाईँ कति समय चाहिँ रिहर्सल्स गर्नुहुन्छ अथवा प्र्याक्टिस गर्नुहुन्छ?
म त एकदमै रिहर्सलमा विश्वास गर्ने खालको मान्छे हो होइन। मलाई एकदमै के राम्रो गर्नु छ र झन् प्रेसर धेरै छ, लाइभ टिभी छ भनेदेखि स्पेसली रिहर्सल गर्नै पर्छ। र अरू कुनै कुराहरूलाई पनि म ध्यानमा राख्दिनँ, त्यतिखेर आफ्नो काममा मात्रै फोकस गर्छु। र आफूले के भन्नै पर्ने कुराहरू, इम्पोर्टेन्ट शब्दहरूदेखि लिएर महत्त्वपूर्ण कुराहरू केमा ध्यान दिनुपर्छ त्यस्तो कुराहरू चाहिँ दिमागमा राख्छु। बाँकी त सबै एक्सपिरियन्सले बोल्छ।
भनेपछि स्टेजमा त्यो जुन होस्ट गर्दाखेरि एकदमै ध्यान दिनुपर्ने, कन्सियस हुनुपर्ने कुरा चाहिँ के हो?
पहिला त आफ्नो बडी ल्याङ्ग्वेज हो, आफ्नो बडीलाई कसरी तपाईँले कसरी उभिरहनु भएको छ, कसरी हातलाई चलाइरहनु भएको छ, माइक कसरी समातिरहनु भएको छ, त्यो कुरा एकदम इम्पोर्टेन्ट छ। अर्को त आफ्नो आवाज भइहाल्यो र आफ्नो मन चाहिँ एकदम सार्प हुनुपर्छ, दिमाग सार्प हुनुपर्छ त्यतिखेर होइन, ताकि कुनै केही कुरा आइहाल्यो या बिग्रिहाल्यो भने ट्याप्पै त्यसलाई चेन्ज गरिहाल्ने या समातिहाल्ने, त्यस्तो कुराहरूमा ध्यान दिनुपर्छ।
तपाईँ बोलिरहँदाखेरि दर्शक दीर्घामा को आँखाहरूमा कतिको ध्यान दिनुहुन्छ?
मैले हेर्न त अडियन्सलाई हेरि नै रहेको हुन्छु होइन, त्यस्तो बेलामा कहिलेकाहीँ डाइरेक्टली हेर्दिनँ, कहिलेकाहीँ टाउको टाउकोमा हेर्छु, किनभने यस्तो हामी धेरै हाइटमा छौँ र तल छ भन्दाखेरि हामी ठ्याक्कै आँखामा आँखा मिलाएर हेर्न अलिक गाह्रो हुन्छ होइन। तर हामी सेम लेभलमा छौँ भने चाहिँ म सबैलाई हेरेर सम्बोधन गरेर कुरा गर्छु।
कुनै त्यस्तो एक्सपिरियन्स छ जो तपाईँले होस्ट गरिरहनु भएको थियो र जुन दर्शक दीर्घाबाट चाहिँ अलिकति जिस्काउने खालको अथवा तपाईँलाई त्यो होपलेस गर्नलाई त्यस्तो कुनै त्यस्तो क्रियाकलाप गरेको एक्सपिरियन्स छ अथवा तपाईँले बिगारेको?
त्यस्तो चाहिँ पहिला धेरै हुन्थ्यो होइन, अहिले अडियन्स धेरै राम्रो भइसक्नु भयो। पहिला पहिलाको अडियन्सहरू चाहिँ एकदमै गिज्याउने होच्याउने, स्पेसली कन्सर्ट्सहरूमा गाह्रो हुन्छ, कन्सर्ट्सहरूमा चाहिँ अलि राउडी नै हुन्छ होइन, त्यस्तो बेलामा अलिक डिल डिफ्रेन्ट तरिकाले गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ अब त्यस्तै खालको अब इभेन्ट्सहरूमा अझै पनि एक दुईजना मान्छेहरू हुन्छ, जस्तै काठमाडौँमा चाहिँ होइन, काठमाडौँमा पनि र भ्याली बाहिर जाँदाखेरि पनि जहाँ चाहिँ उहाँहरूलाई अलिक अर्को डिफ्रेन्ट तरिकाले डिल गर्नुपर्ने हुन्छ। एकचोटि वुमेन इन कन्सर्ट गर्दाखेरि एउटा मान्छेले एकदमै नराम्रो रिमार्क गरेको थियो होइन, त्यतिखेर मैले गएर सिधै नै गएर माइकमै उहाँलाई सम्बोधन गरेर तपाईँले यस्तो यस्तो भन्नुभयो। फेरि वुमेन इन कन्सर्ट जस्तो अब महिलाहरूको लागि महिलाहरू भएको ठाउँमा कन्सर्टमा उहाँले चाहिँ महिलाको बारेमा एकदम नराम्रो कमेन्ट गर्नुभएको थियो कि, सो त्यस्तो बेलामा त म त सिधै भनिदिन्छु होइन, अनि सबै अडियन्सले ताली बजाउनु भएको थियो, पछि त्यो मान्छे लाजले भुतुक्क भएर निस्केर जानुभयो। सो त्यस्तो केसेस त भइ नै रहेको हुन्छ।
भन्नु नै भएको थियो कि साइन केही गर्नुभएको थियो?
होइन, मैले मुखै फोडेर तपाईँले यस्तो यस्तो भन्नुभएको थियो, मैले सुनेँ होइन, तपाईँलाई लाज लाग्नुपर्ने हो यस्तो कुराहरू, तपाईँले एउटा महिलाको कार्यक्रममा आएर महिलालाई होच्याउने किसिम तरिकाले, जिस्काउने तरिकाले नराम्रा शब्दहरू प्रयोग गरेर बोलिरहनु भएको छ भनेर भनेपछि उहाँ आफै त्यहाँबाट निस्किनु भएको थियो।
साह्रै कडा तपाईँ।
अब त्यो हुनैपर्छ, किनभने मलाई जहाँसम्म लाग्छ हामीले त्यस्तो कुराहरूमा फाइट गरेर भने मान्छेलाई बानी हुन्छ नि त, कसैले केही पनि गर्दैन, प्रोटेस्टै गर्दैन, त्यो मान्छेलाई मतलबै छैन भनेर मान्छेलाई सधैँ गरिराख्ने बानी हुन्छ क्या। त्यो एउटा हाम्रो बानी छ, त्यो बानीलाई हटाउनलाई आफ्नो आवाज चाहिँ उठाउनुपर्छ जस्तो लाग्छ।
जस्तो बौद्धिक रूपमा त तपाईँले आवाज उठाइरहनु भएको छ आफ्नो क्षेत्रबाट होइन, कहिलेकाहीँ चाहिँ त्यो कति कुरा चित्त नबुझेर हातै हाल्नुपर्ने अवस्था पनि आउन सक्छन् कि कतिपय जिन्दगीका पाइलाहरूमा भनौँ न, भारी भयो होला सबै यो होइन। त्यस्तो कुनै एक्सपिरियन्स छ त्यो मुक्का माक्की नै परेको?
त्यसरी त छैन है। मैले एकजना केटाको चाहिँ घाँटी समात्न गएको थिएँ, हामीले पोखरामा एउटा इभेन्ट हुँदाखेरि, अनि त्यो इभेन्ट सकिएपछि हामी चाहिँ पार्टी भइरहेको थियो त्यहाँ, अनि यसो फनाको फर्दाखेरि उसले चाहिँ मलाई पछाडिबाट च्याप्प समातेको थियो क्या, अनि मैले त उसले ठ्याक्क समातेको मात्रै के थियो, मैले फनक फरेर घाँटी समातेको थिएँ, तिमीले कसलाई गरेको भन्ठानेको यस्तो भनेर रियाज चाहिँ पर थियो त्यतिखेर, अनि मैले घाँटी समातेर गाली गरेर गर्ने बित्तिकै त्यो केटा त्यहाँबाट भाग्यो, रियाज आउन्जेलसम्म त्यो केटा त्यहाँ छैन क्या, त्यस्तो पनि भएको छ।
तपाईँ सन् 2002 को मिस नेपाल, र अहिलेसम्म पनि जुन मिस नेपालहरूमध्येको जुन टप 3 अथवा टप 5 भनौँ न, तपाईँको नाम आइ नै रहन्छ।
त्यो चाहिँ मलाई एउटा कस्तो विडम्बना लाग्छ कि जस्तै अब 17-18 जना कतिजना मिस नेपाल हुनुहुन्छ होइन, हाम्रो तुलना किन उहाँहरूसँग मात्रै गर्ने? अब हामीले त नेपाललाई चिनाइरहेछौँ भने चाहिँ नेपालको अधिकांश महिला सबै महिलाहरूको टप 3मा पऱ्यो भने पो खतरा हो त। 17-18 जनामा टप 3मा पऱ्यो त मैले आफूले आफूलाई, म मिस नेपाल हुँदा पनि मैले त्यही भन्थेँ होइन, 16, 15, 20 जनामा आफू मिस नेपाल छान्यो भन्दैमा म खतरा हो भनेर मैले त्यतिखेर पनि कहिले ठानिनँ, म अहिले पनि त्यो ठान्दिनँ के। सो त्यस्तो त्यही परिप्रेक्ष्यमा राख्नुपर्छ भन्ने जरुरी छ जस्तो लाग्दैन।
होइन, जस्तो मिस नेपालहरूमध्ये पनि टप 1, टप 3, टप 2, टप 3 त हुन्छ होइन। तपाईँ I think मलाई लाग्छ टप अथवा
नेपालभरिको टप 3 भयो भने म खतरा हो त।
होइन नेपालभरिको पनि तपाईँ पर्नुहुन्छ, टप 10मा पर्छ।
टप 10 भन न अब।
मैले आर्टिकल पनि पढिरहेको थिएँ नेपालको टप 10 शक्तिशाली महिलाहरू भनेर होइन, त्यो पढिरहेको थिएँ, ब्याङ्करदेखि नायिकादेखि खेलाडीदेखि र मिस नेपाल मध्येमा तपाईँ पर्नु भएको जस्तो मलाई लाग्छ,
I think त्यो सोसियल मिडियाको कन्टेक्समा थियो होला, सोसियल मिडियामा सबैभन्दा धेरै कसको फलोवर्स छ भन्नेमा थियो होला त्यो।
सायद त्यो हुनुपर्छ। र तपाईँले मिस नेपालको ताज पहिरिँदा कुन क्वेसन आन्सरको त्यो सामना गर्नु परेको थियो, याद छ?
ओ my God, seriously अहिले पनि क्वेसन आन्सर गर्नुपर्ने हो त्यो कुरा? अरे यो कुरा कतिचोटि भनिसकेँ।
सम्झनुहुन्छ
तपाईँले दैव शक्ति प्राप्त गर्नुभयो भने के गर्नुहुन्छ भनेर सोधेको थियो।
के भन्नुभएको थियो?
अब मैले अङ्ग्रेजीमा भनेको थिएँ होइन, ठ्याक्कै आन्सर तपाईँले त्यति याद छैन, केही केही शब्दहरू मात्रै याद छ। जस्तै चाहिँ दैव शक्ति प्राप्त गर्यो भने चाहिँ देशलाई टुक्राउनु हुँदैन, देशलाई एउटै बनाउनु पर्छ भन्ने त्यस्तै केही भनेको थिएँ मैले।
जस्तो मिस नेपाल अथवा कुनै पनि प्रतियोगितामा यस्तो खालको प्रश्नहरू राखिन्छ नि, तपाईँलाई सान्दर्भिक लाग्छ एउटा प्रश्नले चाहिँ त्यो कार्यक्रम हुन त अरू पनि हुन्छन् होला, तर देखिने बेलामा त हामीले हेर्ने बेलामा त जसको आन्सर एकदम दमदार भयो त्यो नै विनर भइरहेको हुन्छ होइन। अनि तपाईँलाई त्यो जायज लाग्छ एउटा प्रश्नले चाहिँ कतिवटा प्रतिस्पर्धीलाई पछाडि पारेर नम्बर 1 हुने भन्नेमा?
तपाईँले एउटा प्रश्नको उत्तर त गर्न सक्नु हुँदैन भने नेपाललाई कसरी प्रतिनिधित्व गर्नुपर्छ भने त अर्को प्रति प्रश्न आउन सक्छ नि त, होइन त?
यो प्रति प्रश्न हो तपाईँको
हो, एकदमै
है। तपाईँलाई कस्तो लाग्छ? अघि नै पनि भन्नुभयो होइन, माल्भिका सुब्बा एकदम बोल्ड, ब्युटिफुल अनि अलि शक्तिशाली पनि भनौँ न होइन, यो ट्याग पाउँदाखेरि तपाईँलाई कस्तो लाग्छ अथवा कस्तो महसुस हुन्छ?
खुसी लाग्छ। एटलिस्ट मैले केही सही गरिरहेको छु, मैले जति पनि कुराहरूको लागि लडाइँ गर्छु या अरूको अगाडि केही बोल्छु त्यो केही मात्रामा काम गरिरहेछ, मैले यसबाट अरू बहिनीहरूलाई केही सिकाउन सक्छु, दिदीबहिनीहरूलाई मैले केही मेसेज दिइरहेको छु भनेको जस्तो लाग्छ।
तपाईँको घरमा चाहिँ कतिको यो महिला पुरुष समानताको कुराहरूमा बहस हुन्छ रियाजीसँग?
रियाजसँग त खासै हुँदैन, अब उसको ओभरअल फ्यामिलीसँग चाहिँ पक्कै पनि हुन्छ यसको बारेमा।
औँला ठडाउने तपाईँ नै हुनुहुन्छ होला।
पक्कै पनि, त्यसमा त कुनै शङ्कै छैन।
जस्तो कहिलेकाहीँ त सानो सानो कुरा गर्दाखेरि पनि अलि ठुलै हुन्छ नि, ठुलै बहस हुन जान्छ कि, त्यस्तो भएको छ तपाईँहरूको? कुन चाहिँ टपिकमा चाहिँ बढी बहस हुन्छ घरमा
जस्तै अब यो कल्चरको कुरामा धेरै बहस हुन्छ। नेवारी कल्चरहरूमा अब पितृसत्तात्मक नै हो हामी पनि होइन, हामीले त्यही नै कल्चर फलो गरिरहेको छौँ। हामी चाहिँ मातृसत्तात्मकबाट आयो धेरै, त्यसले गर्दाखेरि हामीलाई त्यो विश्वास लाग्छ। अब यतापट्टि पितृसत्तात्मकमा धेरै विश्वास गर्नुहुन्छ। पूजाहरू आज गर्दाखेरि पनि केटाहरूलाई नै पहिला प्राथमिकता दिने, केटीहरूलाई पछि प्राथमिकता दिने, भोज भतेरमा पनि केटाहरूलाई नै अगाडि राख्ने, केटीहरूलाई पछि प्राथमिकता दिने, पछि पछि दिने भनौँ न होइन। त्यस्तो कुराहरूमा चाहिँ मलाई एकदमै अहिले पनि चित्त बुझ्दैन।
है? अब के छ, माल्भिका सुब्बाले धेरै कुरा जानेको छ होइन, तर नजानेको कुरा के छ तपाईँ आफैलाई चाहिँ मलाई यो चाहिँ गर्न आएन है जीवनमा भन्ने के छ?
मलाई राम्रोसँग स्विमिङ गर्न आउँदैन, ड्राइभिङ पनि गर्न आउँदैन। अब म ड्राइभिङ सिक्दैछु किन मैले गाडी त किनिसकेँ, आफूलाई ड्राइभ चाहिँ गर्न आउँदैन। सो तिहारपछि म पक्कै पनि ड्राइभिङ चाहिँ सिक्नेछु। त्यो दुइटा कुरा हो अहिले मेन।
किचनमा कतिको समय दिनुहुन्छ?
मसँग टाइम छैन किचनमा समय दिनलाई।
एउटा बहाना हुनसक्छ।
अहिले त झन् बाबु पनि भइसक्यो होइन, सो काम गरेर फर्केर आएपछि मेरो छोरा नै मेरो प्राथमिकता हुन्छ र उसलाई हेऱ्यो, उसलाई टेक केयर गर्यो, यताउता सुतायो, त्यो गर्दा नै टाइम बित्छ, त्यही भएर टाइमै छैन।
बाबुले लिटो खान्छ भन्नुभयो, लिटो कसले पकाइदिन्छ
लिटो चाहिँ आज बल्ल सुरु गरेको होइन, आज बल्ल खान सुरु।
पकाउनलाई? ओके, भनेपछि अब तपाईँ पकाउनुहुन्छ कि
लिटो पकाउन कति गाह्रो छ र, पानी हालेर त्यसलाई चलाइ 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 गरेर त कुन चाहिँ ठुलो कुरा हो र।
लिटो पकाउन आउँछ?
आफ्नो छोराको लागि त गर्न सकिहालिन्छ नि, not a big deal.
सबभन्दा मिठो गरी पकाउन मिल्ने आउने तपाईँलाई कुन चाहिँ परिकार छ?
मलाई आउने त पोक र रायोको साग नै हो होइन, अनि त्यसपछि तरकारीहरू, दाल पनि मिठो बनाउँछु म, अरू मासु चाहिँ त्यति बनाउँदिनँ।
खाना चाहिँ के मनपर्छ?
खाना चाहिँ मलाई थकाली मनपर्छ, नेवारी पनि मिठो लाग्छ, इटालियन भयो मनपर्छ।
तपाईँले फिल्म पनि खेल्नुभयो है,
हजुर
रिलिज भएन?
भएन, राम्रै भयो भएन। अब त लाजै हुन्छ होला। मैले नवीनजीलाई भनेको पनि थिएँ, नवीन सुब्बा हाम्रो गुड बाई के अरे God lives good bye Kathmandu दुईवटा फिल्म भएर कन्फ्युजन हुन्छ नाम पनि होइन, त्यतिखेर भनेको थिएँ मेरो अब हुन्छ नि, बिहा भएर बच्चा होला, त्यसो बेला रिलिज होला भन्ने भनेको थियो। अब बच्चा पनि भइसक्यो, अहिलेसम्म रिलिज भएको छैन, सो I don't know.
के भयो तपाईँ अब कुनै हिरोइनसँग तुलना नगरौँ होइन, तपाईँ त्यो पुरै मम्मी टाइपको त देखिनुहुन्न नि त होइन, के भएर अझै फिल्म खेल्दा बेटर हुन्छ होला?
म त्यसमा कहिले इन्ट्रेस्ट नै लागेन, त्यही भएर मलाई त्यो खेल्नु नै मन छैन। त्यो फिल्म बनाउनुतिर इन्ट्रेस्ट लागेको छ नि त, हाउ पनि बनाएँ,
पनि सफल भयो, बधाई तपाईँलाई।
Thank you. अब अर्को फिल्म पनि पाइपलाइनमा छ होइन, so maybe you never know.
त्यसमा के एज अ प्रड्युसरको रूपमा मात्रै रहनुहुन्छ कि? तर I think तपाईँको शुभचिन्तकहरूले तपाईँ पर्दामा आएको हेर्न चाहन्छन् होला।
पर्दामा चाहिँ अहिलेसम्म टिभीमा नै म सीमित छु होइन, फिल्मसमा चाहिँ मलाई त्यति इन्ट्रेस्ट लाग्दैन।
किन नभएको? के चाहिँ के कुराले गर्दाखेरि चाहिँ तपाईँलाई फिल्म खेल्नप्रति त्यति उत्साह लागेन?
म त्यस्तो एक्टिङमा त्यस्तो उसमा इन्ट्रेस्ट नै त खासै नभएको मान्छे भएर होला सायद।
तपाईँको माइनस पोइन्ट के हो?
माइनस पोइन्ट, मलाई एकदमै छिटो चाहिन्छ जे कुराहरू पनि, मलाई अहिले गरिहाल्नु पऱ्यो अहिले नै गरिहाल्नुपर्छ। मलाई कुनै पनि कामहरू धेरै ढिलो गरेको मन पर्दैन। म रिसाउँछु धेरै, अनि छिटो रिस उठ्छ, तर त्यही अनुसारको छिटो पनि रिस कम भएर जान्छ। अनि कोही मान्छेले मलाई एकदमै नराम्रो गरेको छ भने मैले फर्गिभ गरे तापनि म बिर्सिन चाहिँ कहिले पनि सक्दिनँ।
लाइफमा कुनै कुराप्रति रिग्रेट छ, फिल छ?
रिग्रेट त अझै ढिलो बिहा गरेको भए हुन्थ्यो कि जस्तो लाग्छ अहिले पनि।
वैवाहिक जीवन सुखमय छैन हो?
त्योभन्दा पनि होइन, अझै पनि लाइफमा अझै के गर्न बाँकी थियो होला। जस्तै मैले अब म बाहिर गएर पढ्न चाहन्थेँ, मैले विदेशमा गएर त्यस्तो खासै पढिनँ होइन। मेबी मैले बच्चा पाउनुभन्दा अगाडि पढेको भए हुन्थ्यो कि, एउटा हुन्छ नि एउटा इन्टरनेसनल डिग्री नै लिएको भए हुन्थ्यो कि जस्तो चाहिँ लाग्छ कहिलेकाहीँ।
भनेपछि रियाजीप्रति कुनै गुनासो छ तपाईँलाई?
धेरै छ गुनासो, एकदम अल्छी हुनुहुन्छ, धेरै सुत्नुहुन्छ, भनेको मान्नु हुँदैन, धेरै चाहिँ गुनासो, त्यस्तो नर्मल गुनासो नै हो।
मन परेरै बिहे गर्नुभयो होइन, तर पनि मन पर्ने मध्ये सबभन्दा धेरै मनपर्ने कुरा चाहिँ के हो त रियाजीको?
अन्डरस्ट्यान्डिङ हुनुहुन्छ। अनि जस्तै अब मलाई आफ्नो काममा कहिले त्यसो पनि अडचनहरू दिनु भएन। सोसियल हुनुहुन्छ, जोसँग पनि मिल्न सक्नुहुन्छ, उहाँको राम्रो बानी भनेको त्यही हो।
भनेपछि तपाईँलाई चाहिँ जीवनमा अहिलेसम्म कति धेरै काम गर्नुभयो होइन, यो गर्न
छ अझै पनि मैले ठुल्ठुलो पोस्टहरूमा त्यसरी काम गरेको छुइनँ। मैले अहिले त बल्ल एउटा कम्पनीको सिइओ भएर काम गरिरहेको छु होइन। सो बेसिकली अब यसलाई नै म अगाडि लिएर जान चाहन्छु र साथसाथै लाइफमा अझै केही इन्टरनेसनल लेभलमा केही गर्नु मन छ।
मैले तपाईँको इन्टरभ्यू पनि हेरेर आउँछु, टकसोहरू पनि हेरेर आउँछु, समलैङ्गिक यौन सम्बन्धी तपाईँले बहस गरिरहनु भएको छ, बोलिरहनु भएको छ, यसमा धारणा के छ भनौँ अथवा तपाईँको पछिल्लो धारणा के छ?
पछिल्लो धारा केही पनि छैन, चेन्ज भएको छैन होइन। मैले उहाँहरूलाई अहिले पनि सहयोग गरिरहेको छु, पहिला पनि गर्थेँ, पछि पनि गरिरहनु भएको छ। र जहाँसम्म लाग्छ यो नर्मल कुरा हो जस्तो लाग्छ होइन। उहाँहरूको जीवन हो, जिउन दिनुपर्छ, बाँच्न दिनुपर्छ। हाम्रो नेपालले ल पनि राम्रो बनाइदिनुपर्छ ताकि उहाँहरूले नेपालमै बसेर आफ्नो काम गर्न सकोस्, नर्मल लाइफ लिड गर्न सकोस् जस्तो लाग्छ।
Fine, thank you so much. मजाको टिभीलाई मजाको समय दिनुभयो।
Thank you so much.
अन्त्यमा माल्भिका सुब्बालाई माल्भिका सुब्बा बनाउने फ्याक्टर के हो हाम्रो अडियन्सहरूलाई र मजाको टिभी हेर्ने दर्शकहरूलाई यो भन्नुभयो भने एकदमै राम्रो हुन्छ होला, जो माल्भिका सुब्बा बन्न चाहन्छन् होइन?
जतिजना पनि मलाई प्रोत्साहनका शब्दहरू पठाउनुहुन्छ, लेखेर या भनेर पठाउनुहुन्छ, त्यसले मलाई नै प्रोत्साहन दिइरहेको हुन्छ कि। लेकिन लाइफमा सधैँ मेरो लागि पनि राम्रै हुन्छ भन्ने केही जरुरी छैन होइन। विगतका केही वर्षहरूमा पनि धेरै उतार चढावहरू आए, त्यसले गर्दाखेरि जब उहाँहरूले राम्रो भन्नुहुन्छ तब मलाई अझै राम्रो गर्न प्रोत्साहन दिन्छ। अब हाम्रो फिल्डमा चाहिँ त्यो एउटा राम्रो कुरा चाहिँ पक्ष चाहिँ त्यो छ। र कतिवटा पक्षहरूमा म त माल्भिका सुब्बा हो, मैले नै हरेस खानु हुँदैन, म नै दुःखी भएर बस्नु हुँदैन भन्ने जस्तो कुराहरू त्यसरी आउँछ क्या। सो माल्भिका सुब्बा एउटा ब्रान्डै भइसक्यो, नेमै त्यस्तो छ होइन। र त्यही नामलाई लिएर नै होइन म त एकदम अब त अति नै भयो, मैले सहनु हुँदैन या मैले चुप लाएर बस्नु हुँदैन भन्ने जस्तो कुराहरू आइरहन्छ। सो मैले आफूले आफूलाई नै टाइम टाइममा प्रोत्साहन पनि दिइरहेको हुन्छु।
आफ्नो प्रेरणाको स्रोत आफै हो तपाईँ।
अरू पनि हुनुहुन्छ र कहिलेकाहीँ आफू पनि बन्नुपर्छ जब अरू कोही पनि हुँदैन।
अघिदेखि याद गरिरहेको थिएँ, तपाईँले हातमा के लेख्नु भएको थियो?
चाचु बनाएको छु।
कसको नाम?
तपाईँले मलाई पहिला पनि सोध्नु भएको छ जस्तो लाग्यो
मैले सोधेको छैन, अर्जुन काकाले सोध्नुभयो होला।
सायद, यो फ्रिडम भनेर लेखेको
स्वतन्त्र, हामी सबै स्वतन्त्र भएर बाँच्न चाहन्छौँ।
एकदमै, र बाँच्नु पनि पर्छ।
Thank you so much. तपाईँको छोराको भविष्य तपाईँको
मेरो छोराको नाम भन त एकचोटि, भन त।
जिरायल, सरी के हो?
अब चाहिँ पिट्छु। जाहिर,
जाहिर, पुरा नाम
जाहिर रियो, जाहिर मात्रै भन्यो
जाहिर रियो। ओके, माल्भिका सुब्बाको छोराको नाम Zahir Rio. Thank you so much.
जिरायो अरे तिमीलाई। Thank you.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।